हार्दिक श्रद्धाञ्जली। यही मिति 2083 साल भाद्र 4 गतेका दिन जाजरकोट जिल्ला नलगाड नगरपालिका 10 रिखे बस्ती ध्यारगाउँ निवासी स्वास्थ्य शाखा कार्यालयका कर्मचारी बालकृष्ण बोहराको असामयिक निधन भएकोले हामीलाई अत्यन्तै मर्माहत भएको छ। 2056 साल जेठ 23 गते जन्मिनुभएका उहाँ यही भाद्र 4 गते भएको दुर्घटनामा परी निधन भएको हो। यस दुःखको घडीमा दिवंगत आत्माप्रति चिर शान्तिको कामना गर्दै हार्दिक समवेदना व्यक्त गर्दछौँ। हजुरबुवा हजुरआमा हर्कबहादुर बोहरा, मनमती बोहरा, बुवा कुम्भ बोहरा, आमा हिमाली बोहरा, श्रीमती निरु बानिया, ठुला बुवा तथा आमाहरू देउराम बोहरा, धनीराम बोहरा, वीरबहादुर बोहरा, जयाकुमारी बोहरा, धनकुमारी बोहरा, रतन कुमारी बोहरा, फुपूहरू जत कुमारी ध्यार, जय कुमारी ध्यार, दाई भाइहरू प्रेमबहादुर बोहरा, तप्त बोहरा, मानबहादुर बोहरा, चित्र बोहरा, विनोद बोहरा, भाउजू बुहारीहरू प्रेमकुमारी ध्यार, सुजाता सिंह, बसन्ता बानिया, दिदी बहिनीहरू कुम्मा कुमारी बोहरा ध्यार, धनरूपी बोहरा, तिला बोहरा केसी, सविता बोहरा, सरिता बोहरा शाही, रञ्जना बोहरा ध्यार, मिना बोहरा आरसी, कविता बोहरा ध्यार, रमिता बोहरा मगर, निता बोहरा सिंह, सुनिता बोहरा, दीपा बोहरा मल्ल, शर्मिला बोहरा शाही, छोराहरू सन्देश बोहरा, सुशान्त बोहरा, सुशान बोहरा, क्रिस बोहरा, श्रियांश बोहरा, छोरीहरू संगीता बोहरा, सुहाना बोहरा, भिनाजु ज्वाइँहरू प्रेम ध्यार, टिकाराम बोहरा, दानबहादुर मल्ल, नवीन शाही, मोहन केसी, अनिल ध्यार, राजेन्द्र ध्यार, गोरख आरसी, कुलबहादुर बुढाथोकी, जीवन शाही, भान्जा भान्जीहरू सीता ध्यार, धर्मी ध्यार, पर्मिला बोहरा, विपना बोहरा, काजल मल्ल, समीक्षा मल्ल, पूर्णिमा शाही, ऋतु शाही, श्रिया केसी, अनुष्का ध्यार, रोसिका मगर, रियान्सी मगर, युनिका सिंह, भान्जा भान्जीहरू हिमाल ध्यार, नवीन बोहरा, भुवन ध्यार, देवचन्द ध्यार, अभिषेक ध्यार, सफल आरसी, श्रियान केसी, सन्दीप सिंह, दर्शन शाही। भान्जी ज्वाइँ तथा माइती पक्ष भान्जी ज्वाइँ खिमबहादुर बस्नेत, माइती पक्ष दलबहादुर बानिया, सासु आमा गुम्मा कुमारी बानिया, दिदी सासु विमला बानिया, सालीहरू सविता बानिया, उर्मिला बानिया लगायत सम्पूर्ण बोहरा परिवार, आफन्तजन तथा शुभेच्छुकहरूमा बालकृष्ण बोहराको निधनले गहिरो दुःख र अपूरणीय क्षति पुगेको छ। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शुद्धान्त कार्य यही मिति 2083 साल भाद्र 14 गते हुने भएकोले सम्पूर्ण आफन्तजन, इष्टमित्र तथा साथीभाइ सबैको उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ।